शून्य समय। एउटा ठिटोप्रति प्रधानमन्त्री ओली किन यति असहिष्णु? दुनियाँकै उत्कृष्ट संविधान आएको 9 वर्ष पुरा भएको छ। त्यो संविधान न्यूनतम प्रक्रिया र प्रजातान्त्रिक पद्धतिबाट निर्देशित थिएन। केही नेता र उनका विदेशी अभिभावकको संलग्नतामा जारी गरिएको थियो त्यसलाई। संविधान जारी नगर्न भारतको तत्कालीन संस्थापनका तर्फबाट दबाफ आए पनि 12 बुँदे मध्यस्थमा र नेपालमा गणतन्त्र स्थापनामा निर्णायक भूमिका खेलेको त्यसअघिको भारतीय पक्ष संविधान जारी गर्न गराउन बढी उत्सुक थियो। त्यो संविधान त्योसँग जोडिएको गणतन्त्र र शान्ति प्रक्रियाको नेपालमा स्थायी द्वन्द्वको वातावरण रहिरहोस् भन्ने अपेक्षित उद्देश्य थियो। विदेशी शक्तिको उपस्थितिको निरन्तरतालाई वैधानिकता दिनु थियो। भुइँचालोले थिलथिलो मुलुकमा संविधान त्यो मितिमै अर्थात् 2072 असोज 3 का दिन जारी गरेर मात्र सुशील कोइरालालाई विस्थापित गरी प्रधानमन्त्रीका रूपमा केपी ओलीको सत्तारोहण सम्भव थियो। नत्र श्यामशरणको अगुवाईमा नेपालको आन्तरिक राजनीतिमा बाह्य हस्तक्षेप स्वीकारेको नेपाली काङ्ग्रेस, माओवादी र एमाले त्यसको 6 वर्षपछि नै उनको उत्तराधिकारी या तत्कालीन विदेश सचिव एस जयशङ्करलाई अवज्ञा गर्न साहस हुने थिएन यी दासहरूलाई। ओलीसँगको समझदारी अवज्ञा गर्दै संविधान जारी भएपछि कोइरालाले किन सर्लक्क मार्ग प्रशस्त गरेनन् र किन पराजित हुने निश्चित हुँदाहुँदै ओली विरुद्ध प्रतिस्पर्धी बने? किनकि त्यो आदेश थियो भारतीय संस्थापनको। ओली व्यक्तिगत महत्वाकांक्षाका कारण विद्रोही बन्न पुगेका थिए। यो फ्ल्यास ब्याक हो अहिलेको राजनीति परिस्थिति र शासन शैली बुझ्न। नेपालको आन्तरिक राजनीतिले 12 बुँदेदेखि नै आन्तरिक स्वायत्तता गुमाएको हो। जनतालाई सार्वभौम घोषित गरेर महत्त्वपूर्ण राजनीतिक एजेन्डामा सहभागी हुन उनीहरूलाई वञ्चित गरिएको त्यही बेलादेखि हो। नेपाली जनतालाई सामूहिक रूपमा मूर्ख बनाइएको र परिचालित नेतृत्व वर्ग या ठूला पार्टीका ठालु नेताहरूलाई भ्रष्टाचार लगायत अपराधमा छानबिनबाट उन्मुक्ति दिइएको त्यही क्षणबाट हो। दासत्व बोकेका नेताहरूका लागि बाहिरी मालिकप्रति वफादार हुनुपर्ने बाध्यता बढिरहन्छ। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालको अन्तिम चरणमा मानवाधिकार उल्लङ्घनका अनेक प्रसङ्गमाथि बहस हुन थाले सञ्चार र नागरिक समाजका मञ्चहरूबाट। खास गरी राज्यले कसरी प्रतिरोधका नाममा या माओवादी विरुद्ध भिजिलान्ते संस्कार निर्माण गरेको त्यसको विविध विवरण आउन थाले। पक्कै पनि त्यो नागरिक समाज र सञ्चारको दायित्वभित्र पर्थ्यो र वर्गशत्रुलाई मार्न हतियार उठाएको माओवादी नै भए पनि प्रतिवाद या भिजिलान्तेबाट उनीहरूको ज्यानको संरक्षणको वकालत गरिनु सञ्चारको सशक्तताको परिचय थियो। तर त्यसमा दाता र आन्तरिक दैध्य चरित्र घुसेपछि नागरिक समाज र सञ्चारसँगै राजनीतिक वृत्त थप अविश्वसनीय बन्न पुगेका हुन्। गौर हत्याकाण्डमा आफ्नै समर्थक मारिए पनि परिचालित माओवादीले त्यसलाई न्याय र कानुनको मुद्दा बनाउन सकेन। द्वन्द्वकालमा भिजिलान्ते संस्कृतिविरुद्ध सभा, गोष्ठी र सेमिनार गर्ने सञ्चार र नागरिक समाज गौर हत्याकाण्डबारे कर्मकाण्डी प्रतिक्रियामा सीमित रहे र अहिले एमाले र प्रधानमन्त्री ओली निकट सञ्चार र नागरिक समाज अग्रगामी भिजिलान्तेको नवसंस्कारप्रति लम्पोसार छ। ओली स्वयं भिजिलान्ते राज्य संयन्त्रका अभिभावक बनेका छन्। गत साता ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नाम नलिई उनलाई एउटा ठिटोको रूपमा प्रस्तुत मात्र गरेनन्, उनलाई तह लगाउन पार्टीका 46 लाख कार्यकर्तालाई आह्वान गरे। मुलुकको प्रधानमन्त्रीले कानुनको आडमा त्यो ठिटोलाई कसरी जवाफदेही बनाउन सकिन्छ त्यसबारे बोलेनन्, बरु भिजिलान्ते शैलीमा त्यसलाई स्थापित हुन नदिन पार्टी कार्यकर्तालाई आदेश दिए। जननिर्वाचित मेयरप्रतिको यो असहिष्णुता नयाँ कुरा होइन नेपालको परिचालित र परिचालित राजनीतिमा। शान्ति प्रक्रियामा राजा र पुरानो सत्तालाई स्थान नदिन र परिवर्तनका नाममा महत्त्वपूर्ण एजेन्डा बोकेकाहरूले आलोचना गर्ने युवाको अस्तित्व स्वीकार नगर्नु वा उसलाई भौतिक रूपमा क्षति पुर्याउन आह्वान गर्नु स्वाभाविक हो। त्यसको परिणामस्वरूप या प्रतिक्रियास्वरूप मेयर शाहले प्रधानमन्त्रीको बहिष्कार गरेका छन् इन्द्रजात्रा कार्यक्रममा र संविधान दिवसमा सत्ता र सुरक्षाको घेरामा नै जिन्स र विन्डचिटरमा सजिएका प्रधानमन्त्रीले कार्यक्रम स्थलबाट भाग्नुपर्ने बाध्यता न गणतन्त्र हो न प्रजातन्त्र। प्रधानमन्त्रीको उक्साहटपूर्ण कदम उनका लागि प्रतिउत्पादक बनेको छ। राजाको विरुद्धमा असहिष्णु, घृणापूर्ण र असभ्य नारा लगाए अहिले त्यही नारा उनीहरूका विरुद्धमा लागिरहेका छन्। त्यस्ता युवा नेताहरूलाई कसरी युएन मातहतका एजेन्सी र युरोपेली सङ्घद्वारा फन्ड दिएको थियो, त्यो शैली अपनाए बापत त्यसले यी नेता नेपालीका नभएर उचालिएका मृग थिए भन्न मिल्छ निकै हदसम्म। अर्को, त्यो ठिटो अपमानित महसुस हुँदा अरू ठिटा या युवाले प्रधानमन्त्रीलाई पुज्लान् र 46 लाख पार्टी क्याडरलाई राजनीतिक या दलीय भिजिलान्ते बनाउने प्रयास गर्दा राज्यका निजामती र सुरक्षा निकायले त्यसलाई समर्थन जनाउने छैनन्, जनाउनु हुँदैन, किनकि राज्यका अङ्गहरूले संविधानवादका आदर्श तथा जवाफदेहिताका सिद्धान्त अनुरूप काम गर्ने अपेक्षा गरिन्छ। एक व्यक्तिको सनक र उक्साहटबाट उनीहरू निर्देशित हुने अपेक्षा गरिँदैन, अर्थात् उनीहरू भिजिलान्ते संस्थानको हिस्सा बन्न मिल्दैन। अहिले नेपाली काङ्ग्रेस एमालेको नेतृत्वको सरकारमा सहभागी छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 2063 पछिको अवस्थामा दुईवटा महत्त्वपूर्ण अभिव्यक्ति दिएका थिए। यस स्तम्भकारसँगको अन्तर्वार्तामा म निर्वाध स्वतन्त्रता र प्रजातन्त्रको पक्षमा छु अनि फरक प्रसङ्गमा उनले भनेका थिए, प्रधानमन्त्रीको रूपमा मेरो कार्यकालमा राज्य र सेनाबाट भएका सबै कार्यको नैतिक जिम्मेवारी म लिन्छु। सम्भवतः आज जसरी र जुन रूपमा सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनमा उनको दल र सरकार सहभागी बनेको छ, त्यसले नेपाली काङ्ग्रेस हत्या, हिंसा, बलात्कार लगायत राज्य सत्ता उल्टाउन बाल सेनाको प्रयोगमा पक्षमा रहेको अर्थ लागेको छ। ऊ न्यायको मूल मर्मलाई मारेर सशस्त्र हिंसाको वास्तविक पीडितहरूलाई जिस्क्याउँदैछ। देउवा स्वयं नेपालको परराष्ट्र नीतिमा बाह्य शक्तिको दिशा निर्देशको पक्षमा उभिएका छन्। भारतीय जनता पार्टीसँगको नेपाली काङ्ग्रेसको भगिनी सम्बन्धको अर्थ उनले खुलाएका छैनन्। 2 वर्षपछि देउवालाई सत्ताको नेतृत्व हस्तान्तरण गर्ने गरी ओलीसँगको उनको सहमति भए पनि वर्तमान गठबन्धन सरकारका नीतिगत स्पष्टता प्रश्नको घेरामा छ। नेपालका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको विदेश नीति एउटै हो तर भन्ने प्रश्न सान्दर्भिक बन्दै गएको छ। संयुक्त राष्ट्रसङ्घ महाधिवेशनका लागि न्युयोर्क प्रस्थान गर्नुअघि ओली सरकारले इजरायलद्वारा कब्जा गरिएको प्यालेस्टाइनी भूमि फिर्ता गर्ने सम्बन्धी प्रस्तावमा मौन या अनुपस्थितिको नीति अँगाल्यो। कसको स्वार्थमा? चिनिया उच्चपदस्थ टोली नेपाल आउँदा बेल्ट एन्ड रोड इनिसिएटिभबारे परराष्ट्र मन्त्री र ओलीको एमाले पक्षीय सत्ताको अभिव्यक्ति परस्पर विरोधी रूपमा सार्वजनिक भएका छन्। त्यस्तै परराष्ट्र मन्त्री आर्जु राणा देउवाको गत महिना भएको भारत भ्रमणमा उनले प्रधानमन्त्री नरेन्द्र मोदीसँग सहज रूपमा भेट्ने वातावरण बन्नु र ओलीले अहिलेसम्म भारत भ्रमणको निम्तो नपाउनुको अर्थ ओलीले बुझेका छन्। गौरा पूर्वमा नारा लगाए बापत गिरफ्तार युवाहरूले देउवाको निर्वाध स्वतन्त्रताको त्यो बेलाको प्रतिबद्धता र सङ्क्रमणकालीन कानुनपछि नेपाली सेना तथा प्रहरीले उनको नैतिक जिम्मेवारीको त्यो अभिव्यक्तिलाई कसरी लिलान्? नेतृत्वको उच्चतम तह अविश्वसनीय बन्दा राजनीतिक र सत्ता अविश्वसनीय बन्छ, सत्ता र व्यवस्था ढल्ने वातावरण बन्छ। युवा पुस्तालाई अपमानित गरेर नेतृत्व न लोकप्रिय बन्छ न राजनीतिले सम्मान पाउँछ। राजेन्द्र लिङ्गदेनले त आफूलाई गिरफ्तार गर्न सरकारलाई चुनौती दिएका छन्, यो व्यवस्था ढाल्ने अठोटका साथ। भ्रष्टाचारको पर्याय बनेका छन् हाम्रा उच्च नेताहरू भन्ने अवधारणामा मुलुकका बनिरहँदा तिनै नेताहरूको पछि लागेर त्यो ठिटो या उसको पुस्ताले आशा, सपना र विश्वास असफल बनेका नेताहरूको चरणमा चढाउँदैनन्। संविधान दिवस पालेर अदालतबाट दोषी ठहर आफ्ना दलका नेता या कार्यकर्तालाई छोड्ने यो कैद मिनाहा गर्ने परम्परालाई राष्ट्रपति रामचन्द्र पौडेलले विराम लिएका छन् यसपल्ट। गत वर्ष एकजना काङ्ग्रेसी अपराधीको रिहाईलाई अदालतले गैरकानुनी ठहर गरेपछि। तर राजनीतिमा मुलुकको स्वायत्तताको बलि चढाएर सत्तामा आएका ओली या 12 बुँदे समूह र अहिलेसम्म प्रधानमन्त्री बनेकाहरूले त्यो अपराधको पुनरावलोकन वा समीक्षा गर्ने साहस नदेखाउनु तथा उनीहरूका बाह्य अभिभावकहरूले त्यो आदेश नदिनुले अब यथास्थिति सुनिश्चित गर्दैन। हेर्नुपर्ने एउटै कुरा छ, अब सत्ता छुट्नै लागेका र मुलुकमा तथा अन्यत्र अविश्वसनीय बनेका यी नेता र शक्तिहरू अब कसको शरणमा जालान्? तिनै 12 बुँदा बाह्य अभिभावकहरू या नेपाली जनताको शरणमा?
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।